अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ। पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। आमेन। यशैया 40:28 पदमा यस्तो लेखिएको छ। र आज हामी हिब्रूको पुस्तकलाई नै निरन्तरता दिँदै हिब्रू 13:5 र 6 पदलाई अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ परमेश्वरको विश्वास योग्यतामा सन्तुष्ट। लेखिएको छ धर्मशास्त्रमा, तिमीहरूको जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु हाम्रा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? आमेन। हामीलाई रुपैयाँ पैसाको मोहबाट अलग रहनु अनि हामीसँग जे छ त्यसैमा सन्तुष्ट रहनु भन्ने आह्वान गर्दै यो खण्ड सुरु भएको छ। हामीले धेरैचोटि भौतिक सम्पत्ति वा धनमा सन्तुष्टि खोज्दछौँ, तर यो खण्डले भने चाहिँ साँचो सन्तुष्टि सम्पत्ति सञ्चय गर्नाले आउँदैन, तर हाम्रो जीवनमा परमेश्वरको प्रबन्ध अनि उपस्थितिबाट आउँदछ। पद 5मा दिएको परमेश्वरको प्रतिज्ञा एउटा जग झैँ खडा हुन्छ हाम्रो निम्ति। म तिमीलाई कुनै पनि रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। यो प्रतिज्ञाले जीवनको कुनै पनि अवस्थामा परमेश्वरको निरन्तरको साथलाई निश्चित गर्दछ। परमेश्वर विश्वासयोग्यता साथ जीवनको सबै ऋतुहरूमा उहाँको उपस्थिति अनि सहयोग हामीलाई दिँदै हाम्रो साथमा उभिनुहुन्छ भन्ने कुराको एउटा आश्वासन र प्रतिज्ञा हो।
पद 6 मा भएको प्रतिक्रिया परमेश्वरमा पाएको भरोसाको घोषणा हो। प्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? यो परमेश्वरको सार्वभौमिकता अनि सहायताको एउटा स्वीकृति हो। यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने अन्तमा हामीलाई कुनै कुराले पनि हानि गर्न सक्दैन भन्ने भरोसाको बयान हो। हामी परमेश्वरको कहिल्यै असफल नहुने उपस्थिति अनि प्रबन्धमा सन्तुष्टि खोजौँ। भौतिक कुराहरूप्रतिको लालसालाई त्यागौँ। परमेश्वरको विश्वासयोग्यता साथ अनि सहायताको निश्चयतामा सन्तुष्टि प्राप्त गरौँ। जब हामी परमेश्वरको प्रतिज्ञाहरूमाथि भरोसा गर्छौँ अनि सन्तुष्टि साथ जिउँछौँ, तब हामी जीवनको यो अनिश्चिततामा निर्धक्क साथ सामना गर्न सक्छौँ। यो जानेर कि परमेश्वर जो सहायक हुनुहुन्छ उहाँ हामीसँग अनि हामी भित्र हुनुहुन्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्यारो प्रभु येशू, हाम्रो जीवनमा तपाईँको विश्वासयोग्य उपस्थितिको निम्ति धन्यवाद। हामीलाई तपाईँको प्रतिज्ञाहरूमा सन्तुष्ट खोज्न सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई बाँड्न सक्नुहुन्छ। अनि परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुहोस्। हाम्रो कार्यक्रमलाई माया गर्नुभएको छ, साथ दिनुभएको छ। हामी विश्वस्त छौँ तपाईँहरू यो कार्यक्रमबाट आशिषित हुनुभएको छ जीवित परमेश्वरको वचनद्वारा। अनि तपाईँहरू जतिजना परमेश्वरलाई अहिलेसम्म नि विश्वास गर्नुभएको छैन, येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभएको छैन भने येशू ख्रीष्ट जसले तपाईँलाई प्रेम गर्नुभयो अनि जो स्वर्ग छोडेर संसारमा तपाईँको निम्ति आउनुभयो अनि तपाईँको निम्ति क्रुसमा चढ्नु भएको छ। जब तपाईँले क्रुसमा चढ्नु भएको येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ तब तपाईँले जीवन पाउनुहुन्छ, किनकि उहाँले तपाईँलाई साँचो प्रेम गर्नुहुन्छ जुन प्रेममा कुनै स्वार्थ छैन। येशू ख्रीष्टलाई विश्वास गरेर तपाईँले आफ्नो जीवनमा साँचो आनन्द, साँचो शान्तिलाई तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति अलग गर्न कसले सक्छ? सम्बन्ध तोड्न कसले सक्छ? अलग गर्न कसले सक्छ? सम्बन्ध तोड्न कसले सक्छ? येशूको प्रेम बाट मलाई न त उचाइले न गहिराइले येशूको प्रेम बाट मलाई न त मृत्युले न जीवनले गहिरो प्रेम, गहिरो प्रेम
तोड्न कसले सक्छ?
कसले सक्छ?
अलग गर्न कसले सक्छ?
कसले सक्छ?
सम्बन्ध तोड्न कसले सक्छ? येशूको प्रेमबाट मलाई न त उचाइले न गहराइले, येशूको प्रेमबाट मलाई न त मृत्युले न जीवनले, येशूको प्रेमबाट मलाई न त उचाइले न गहराइले, येशूको प्रेमबाट मलाई न त मृत्युले न जीवनले, गहिरो प्रेम।
कसको लागि? मेरै लागि। कसको लागि? मेरै लागि। कसको लागि? मेरै लागि। कसको लागि? मेरै लागि।
क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, बौरेर उठ्नुभयो, अनन्त जीवन दिनलाई। क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, बौरेर उठ्नुभयो, अनन्त जीवन दिनलाई।
क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, बौरेर उठ्नुभयो, अनन्त जीवन